नमस्ते, म राहुल पाण्डे तथा सम्पूर्ण सलुवाको टिमबाट फेरि पनि हामी तपाईँ माझ उपस्थित भएका छौँ र आजको भिडियो हामी 2019-20 गोर्खा भर्ती सेलेक्सनको विषयमा लिएर उपस्थित भएका छौँ र आज स्पेसल्ली रजिस्ट्रेसनको विषयमा हामी केही चर्चा गर्न गइरहेको छौँ र यो रजिस्ट्रेसन जेठको 15 गतेदेखि असारको 22 गतेसम्म रहेको छ र यसमा चाहिँ तपाईँको पूर्वको तपाईँको घोपा क्याम्प धरानमा, त्यस्तै गरी तपाईँको पश्चिमको ब्रिटिस क्याम्प पोखरामा तपाईँको फर्म फिलअप सुरु हुन गइरहेको छ। र यो जुन तपाईँको जेठको 15 गतेदेखि 22 गतेसम्ममा चाहिँ केही विभाजन गरिएको छ। त्यसमा चाहिँ जसले चाहिँ 2074 भित्र अथवा त्योभन्दा अगाडि एसएलसी अथवा एससी दिइसक्नु भएको छ, तपाईँको गाविस, वडा नम्बर, उपमहानगरपालिका, महानगरपालिका, त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ जेठको 15 गतेदेखि असारको 21 गतेसम्म एक दिन मात्र तपाईँले चाहिँ फर्म भर्न पाउनुहुनेछ। हजुर, एक दिन मात्रै। जसले 2075 सालमा एसई दिनुभएको छ उहाँहरूको असारको 21 गते रहेको छ यो फर्म फिलअप अथवा रजिस्ट्रेसन डेट। त्यस्तै गरी यसपालि केही एउटा सहजता पनि ल्याइदिनु भएको छ ब्रिटिस क्याम्पले, जसलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि हाम्रो देशमा कहिले बन्द हुने, कहिलेकाहीँ बाढी पहिरोले गर्दाखेरि चाहिँ हामी ठाउँसम्म पुग्न नसक्ने कारणले गर्दाखेरि चाहिँ असारको 22 गते जसले चाहिँ तपाईँको चाहिँ यी विभिन्न समस्याहरूबाट चाहिँ उहाँले फर्म भर्न पाउनु भएन, उहाँहरूको लागि चाहिँ त्यो दिन राखिएको छ अथवा छुटपुट त्यो दिन राखिएको छ। बाढी पहिरो अथवा तपाईँको बन्दको कारणले गर्दाखेरि तपाईँले फर्म भर्न जान सक्नु भएन भने असारको 22 गते तपाईँले पूर्ण फर्म भर्न पाउनुहुनेछ। र उमेरको कुरा गर्दाखेरि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि 18 वर्षदेखि 21 वर्षसम्मको उमेरको हकबन्दी छ। र यो तपाईँको रजिस्ट्रेसन र रिजनल सेलेक्सनमा क्यालकुलेट नभइकन यो तपाईँको अब आउँदो वर्ष 2019-20 को लागि 2020 जनवरी 1 मा क्यालकुलेसन हुन्छ। र यसको विषयमा चाहिँ हामीले विस्तृत रूपमा भिडियो पनि हामीले युट्युबमा राखिसकेको छौँ, तपाईँले चाहिँ यो डिटेलमा भिडियो पनि हेर्न सक्नुहुनेछ। र यो जुन रजिस्ट्रेसन अथवा फर्म फिलअप छ ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको, त्यसको लागि केही डकुमेन्टहरू आवश्यक पर्छ र त्यसमा रहेको छ तपाईँको नागरिकता, ड्याडीको नागरिकता, मम्मीको नागरिकता र तपाईँको पासपोर्ट र सँगसँगै एजुकेसन सर्टिफिकेट, तपाईँको एसएलसी छ भने एसएलसीको सर्टिफिकेट, एससी छ भने एससीको ग्रेड सिट र अरू सर्टिफिकेटहरू। र यसमा थप डकुमेन्टहरू जस्तै तपाईँको चाहिँ एसएलसी अथवा एससीको डकुमेन्ट तपाईँको चाहिँ प्रतिलिपि अथवा कपी अफ ओरिजिनल हो भने त्यो भेरिफिकेसन हुनुपर्ने हुन्छ। र अरू कुनै डकुमेन्टहरूमा तपाईँको मिस्टेकहरू छ भने त्यसको चाहिँ सपोर्टिभ डकुमेन्टहरू चाहिन्छ। त्यसको लागि चाहिँ हाम्रो हेड अफिस कार्यालय पोखरा अथवा विभिन्न सलुवाको कार्यालयमा तपाईँले चाहिँ त्यो डिटेलमा लिन सक्नुहुन्छ। र तपाईँको यो डकुमेन्ट पुरा क्लियर भइसकेपछि तपाईँको अर्को चरण रहेको छ फिजिकल। र फिजिकलको क्राइटेरिया रहेको छ ब्रिटिसको लागि र सिङ्गापुरको लागि। र सिङ्गापुरको पोहोरको सरह नै छ, जुन तपाईँको मिनिमम ओभर आर्म ग्रिप मिनिमम 8 चोटि गर्नुपर्ने हुन्छ। तर ब्रिटिस आर्मीको लागि केही चेन्जेस छ, त्यसमा रहेको छ तपाईँको ओभर आर्म ग्रिप मिनिमम 6 चोटि हेभिङ हान्नुपर्ने हुन्छ। र त्यस्तै गरी तपाईँको चाहिँ मिड थाई पुल मिनिमम 76 केजी त्यो गर्नुपर्ने हुन्छ। र तपाईँको यो हेभिङ र मिड थाई पुल गर्नुभयो भने मात्र तपाईँले चाहिँ फर्म भर्न पाउनुहुनेछ। र तपाईँलाई थाहा नै छ होला, यो अहिले इन्फर्मेसनहरू आइसकेको छ, केही लिमिटेसनलाई मात्रै चाहिँ तपाईँको चाहिँ जसले रजिस्ट्रेसन गरे उहाँलाई चाहिँ रिजनल सेलेक्सनमा लाने भनेर, यदि त्यहाँनिर धेरै क्यान्डिडेटहरू भयो भने चाहिँ तपाईँको मिड थाई पुलको ग्रेडिङ हेरेर चाहिँ तपाईँको चाहिँ रिजनल सेलेक्सनमा पुग्ने अथवा नपुग्ने त्यसमा डिपेन्ड हुन्छ। र तपाईँको यो जुन डकुमेन्ट क्लियर छ र तपाईँले चाहिँ मिनिमम जुन क्राइटेरिया फिजिकलको छ त्यो पास गरिसकेपछि त्यो सँगसँगै तपाईँको रहेछ हाइट। र पहिला चाहिँ हाइट र वेट दुइटै चाहिन्थ्यो भने अहिले जस्ट हाइट मात्र हेरिन्छ रजिस्ट्रेसनमा। र तपाईँको हाइट मिनिमम रिक्वायरमेन्ट छ 158 सेन्टिमिटर। र तपाईँको सबै कुराहरू पुरा भयो भने बल्ल तपाईँले फर्म भर्न सक्नुहुन्छ र तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र यो रह्यो आजको रजिस्ट्रेसनको सिलेक्सनको विषयमा। तपाईँहरूलाई जहाँसम्म लाग्छ यो भिडियोले केही तपाईँलाई सहयोग गर्यो, तपाईँलाई इन्फर्मेसन दियो र अझै पनि तपाईँले अझै इन्फर्मेसन लिन चाहनुहुन्छ, तपाईँको फर्म फिलअप कहिले छ तपाईँको जिल्लाको, तपाईँको वडाको भन्ने तपाईँको चाहिँ अझै जान्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सलुवाको हेड अफिस पोखरा अथवा विभिन्न कार्यालयमा तपाईँले चाहिँ फोन गरेर जानकारी लिन सक्नुहुन्छ। र सँगसँगै हामीले अहिले तपाईँहरूको लागि जो भाइहरू विभिन्न कारणवश ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस अथवा इन्डियन आर्मीको चाहिँ सिलेक्सनको लागि तालिम केन्द्रसम्म जान सक्नुहुन्न, उहाँहरूको लागि हामीले यो एप्स पनि लन्च गरिसकेको छौँ, जसमा विभिन्न किताबहरूदेखि लिएर तपाईँलाई चाहिने केही त्यहाँनिर कुराहरू हामीले फ्रीमा हालिदिएको छौँ, राखिदिएको छौँ। र त्यस्तै गरी यही एप्सबाट हामीले अनलाइन कोर्स पनि सुरु गर्दैछौँ। यसमा तपाईँको फिजिकल कसरी गर्ने, विकली प्रोग्रामहरू, त्यस्तै गरी तपाईँको एजुकेसन हरेक च्याप्टर वाइज तपाईँलाई गाइड गर्ने, तपाईँको टेस्ट लिने, तपाईँलाई एउटा चाहिँ फिजिकल एजुकेसन दुइटैको लागि, इन्टरभ्यूको लागि र भर्तीको लागि स्पेसली तपाईँलाई गाइड गर्नको लागि एप्सबाट चाहिँ हामीले अनलाइन कोर्स पनि सुरु गर्दैछौँ। र तपाईँहरूको लागि अहिले नयाँ एडिसनको बुक जुन सलुवाले चाहिँ हरेक वर्ष अपडेट बुकहरू लिएर आइरहेको छ, यसपालि ब्रिटिस आर्मीको दुईटा बुक, हजुर दुईटा बुक, एउटा टेक्स्ट बुक र अर्को प्र्याक्टिस बुक पनि लिएर आउँदैछौँ। त्यस्तै गरी तपाईँको सिङ्गापुरको लागि पनि टेक्स्ट बुक र प्र्याक्टिस बुक लिएर आउँदैछौँ र इन्डियाको लागि त हामीले टेक्स्ट बुक र प्र्याक्टिस बुक अलरेडी ल्याइसकेको छौँ। र पुनः हामी फेरि तपाईँहरू माझ यो ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको रिजनल सेलेक्सन र सेन्ट्रल सेलेक्सनको विषयमा, त्यस्तै मेडिकलहरूको विषयमा अर्को भिडियो लिएर उपस्थित हुने छौँ। र तपाईँहरूको जुन लाइक छ, सेयर छ, कमेन्ट छ, तपाईँहरूलाई त्यहाँ हामीलाई हौसला दिइरहनु भएको छ। र पुनः फेरि तपाईँले लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर यो भिडियोहरू साथीहरू माझ यो जानकारीमूलक भिडियोहरू सेयर गरेर फेरि साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ, विश्वास छ भन्दै म राहुल पाण्डे तथा सम्पूर्ण सर्वभागको टिम आज बिदा हुन चाहन्छौँ। नमस्कार।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.